विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रविशुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ_भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा पनि 2083 सालको जुन पहिलो महिना सुरुवातमै तपाईँलाई कस्तो हुनेवाला छ, आजको बसाइमा विशेष भिडियो छ जुन काल पुरुषको आठौँ राशि एउटा जल तत्त्व अन्तर्गतमा पर्ने स्थिर राशि र जल तत्त्व अन्तर्गतमा पर्ने काल पुरुषको आठौँ राशि वृश्चिक राशि। त मेरा प्यारा प्यारा आदरणीय वृश्चिक राशिका दर्शक महानुभावहरू, आजको बसाइमा तपाईँलाई वैशाखको महिना कस्तो हुनेवाला छ, सालको सुरुवात नै तपाईँले कसरी जीवन बिताउन पाउनुहुनेछ र यहाँ तपाईँलाई चाहिने ग्रहका यो मासिक राशिफललाई चाहिने सबै ग्रहको मैले नोटिस गरिसकेको छु। बुध देवताले यहाँ 17 गतेसम्म मीन राशिमा नीच राशिमा पञ्चम भावमा तपाईँको रहनेछन् भने 18 गतेबाट बुध छैटौँ स्थानमा आएर सूर्य बुध आदित्य नामक यहाँ राज्यको निर्माण हुनेछ भने धन यो जुन तपाईँको विशेष कलियुगको सबैभन्दा प्यारो ग्रह शुक्र ग्रह पनि सप्तम भावमा काम क्रीडा मदन क्रीडा स्थानमा गएर स्वराशिमा विराजमान भएका छन्। यहाँबाट तपाईँलाई धेरै फाइदा हुनेवाला छ। र अष्टम स्थान एउटा गुप्त धन, गुप्त रहस्यमय विद्या, यस्तो खालको स्थान, आयु स्थान तपाईँको कालपुरुषबाट गुदा स्थानमा आएर बृहस्पति देव बस्दै गर्दा र राहु र केतुको बिचमा सबै ग्रह आउँदै गर्दा काल सर्पदोषको निर्माण भइरहेको छ। एकातिर भने अर्कोतिर बुध मङ्गल शनि पञ्चम भावमा त्रिग्रही नामक राज्य पनि बनेको छ। धेरै कुराको यहाँ कन्जक्सन छन्। यो सम्पूर्ण कुराको जानकारी आजको भिडियोमा रहनेछ। र यो सबै कुरा सुनाउनुभन्दा पहिले तपाईँलाई एउटा सानो निवेदन के गर्न चाहेँ भन्दा, यदि हजुरहरू पहिलो पटक मेरो च्यानलमा जोडिनु भएको छ, पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म सुनिदिनु होला। यो हजुरकै आफ्नै लागि बनाएको, हजुरकै लागि तयार पारिदिएको राशिफल हो। सबै सुनिसकेपछि हजुरलाई कस्तो लाग्छ जस्ताको तस्तै आफ्ना अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नबिर्सनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी अवश्य पनि गराइदिनु होला। र साथसाथमा अब आजको बसाइमा प्रत्येक ग्रहको यहाँ 9वटा हाम्रा ग्रह छन्, प्रत्येक ग्रहको रोटेसन हुन्छ। हरेक ग्रहले आफ्नो आफ्नो तरिकाले, आफ्नो आफ्नो हिसाब किताबले आफ्नो आफ्नो अलग अलग अधिकार बोकेर आएका हुन्छन्। सबै ग्रहको रोटेसन, सबै ग्रहको प्रभाव तपाईँ जबसम्म सुन्नुहुन्न तबसम्म तपाईँलाई अलिकति गाह्रो हुन्छ बुझ्नको लागि। संक्षिप्त रूपमा सम्पूर्ण तपाईँ कुनै एउटा दुईवटा ग्रहको रोल सुनेर तपाईँले केही कुरा बुझ्नुहुने छैन। सबै ग्रहको जब अन्तिमसम्म भिडियो पुरा सुन्नुहुन्छ नि तब बल्ल तपाईँले छर्लङ्ग बुझ्नुहुनेछ। त्यति गर्दा पनि बुझ्नु भएन भने तपाईँहरूलाई मैले तल दुईवटा वाट्सएप नम्बर राखिदिएको छु, इन्डियाको र नेपालको। वाट्सएपमा आएर हजुरहरूले आफ्नो पुरा डिटेलमा आफ्नो जन्मकुण्डली चिनारी टिप्पणको विश्लेषण पनि गराउन सक्नुहुनेछ। त आदरणीय दर्शक महानुभावहरू, अब आज ढिला नगरिकन सुरुवात गरौँ। पहिलो कुरा त तपाईँको मङ्गलदेवको कुरा गरौँ, राशिको कुरा गरौँ। तपाईँको वृश्चिक राशि भनेको एउटा आफैमा कालपुरुषको आठौँ राशि, कालपुरुषको गुदा स्थान र मङ्गल देव तपाईँको राशिको स्वामी हुनुहुन्छ। एकतर्फ मङ्गल ग्रहमा आगो पनि छ, पानी पनि छ। तसर्थ तपाईँलाई यदि कोही मै भनेर आउनेलाई पनि तपाईँले दोहोलो काट्न सक्नुहुन्छ भने नरम बनेर आउनेलाई पनि तपाईँले त्यही किसिमको सेवा सत्कार गर्न सक्नुहुन्छ। र नेतृत्व शक्तियुक्त थोरै यहाँ जलीय राशि भएको कारणले गर्दा अलिकति थोरै तपाईँको मन चञ्चल प्रवृत्ति हुनसक्छ। र वृश्चिक राशिको एउटा सिम्बल बिच्छू भनेको एउटा बिच्छी हुन्छ। बिच्छीको पूर्वार्ध जीवनभन्दा उत्तरार्ध जीवनमा, किनकि टाउकोमा भन्दा पुच्छरमा बढी पावर हुने हुँदा, बढी शक्ति हुने हुँदा उत्तरार्ध जीवन तपाईँको लागि अत्यन्तै महत्त्वपूर्ण पनि हुनेवाला छ। र साथसाथमा के रुवा काँसो खोकी चिसोजन्य बिमारीहरूले तपाईँलाई बेला बेलामा सताइरहन सक्छ। यो कुरामा अलिकति खानपिनमा ध्यान पुर्याउनु होला। बाँकी अब तपाईँको लग्नको स्वामी मङ्गल देवता, लग्नको र छैटौँ स्थानको स्वामी दुईवटा घरको माथि एक आठको स्वामी मङ्गल हुन्छ भने मङ्गल देव यति बेला तपाईँलाई पञ्चम स्थानमा रहनेछन्। अब पञ्चम स्थान एउटा विद्या, बुद्धि, सन्तान, नोकरी, भाग्य चिट्टा, लटरी, सेयर मार्केट, प्रेम, यी सम्पूर्ण कुराको स्थानमा आएर मङ्गल आफैमा एउटा ग्रहको सेनापति, नेतृत्व शक्तिले युक्त, निडर, अत्यन्तै साहसी, उर्वर युक्त ग्रह, रक्तको कारक ग्रह जब पञ्चममा आएर त्यो पनि बृहस्पतिको घरमा, अत्यन्तै मित्रको घरमा आएर, अधिक मित्रको घरमा आएर बस्छन् भने विशेष तपाईँलाई यहाँ विद्या, तपाईँलाई कुनै पनि टेक्निकल, विशेष गरेर टेक्निकल विद्यामा तपाईँलाई लाभ हुनेछ। र कुनै पनि इन्जिनियरिङ हुनुहुन्छ, इलेक्ट्रिक इलेक्ट्रोनिक इन्जिनियर या कुनै पनि तपाईँ सफ्टवेयर इन्जिनियर या मेकानिकल इन्जिनियर या कुनै पनि तपाईँलाई रिपेयरसित सम्बन्धित, टेक्निकसित सम्बन्धित या अलिकति मेहनत सङ्घर्ष, होटल बिजनेस व्यवसाय, होटल म्यानेजमेन्ट, कुकिङ पेसा, इट्टा भट्टी, अथवा कुनै पनि बाख्रा पालन या कुनै पनि अलिकति रिस्क लेभलवाला कामहरूमा तपाईँलाई विशेष यहाँ फाइदा मङ्गलले गर्नेछन्। तर पञ्चम स्थानमा षष्ठी रोगेश पनि भएर आएको हुँदाखेरि कहिलेकाहीँ पेटमा समस्या, पेटको अपरेसन यदि गर्भवती महिलाहरू हुनुहुन्छ अथवा कुनै पनि तपाईँको कुण्डलीमा पुरुष महिला जो पनि हुनुहुन्छ उहाँहरूको हजुरहरूको जन्म कुण्डलीमा यदि मङ्गल अलिकति कमजोर छ भने यहाँ अपरेसनका पनि योगहरू बन्न सक्छन्। हल्का फुल्का चोटपटक, पेटमा अलिकति समस्या, पेटको बिमारी या पेट पोल्ने जस्ता खालको कुरा पनि नहोला भन्न सकिन्न। यो कुरामा अलिकति सावधानी अपनाउनु होला। अनि अब बुध देवता पनि यहीँ रहेर निच रहेका छन्, तर निच हुँदा हुँदै पनि बुध देवताहरूको तपाईँको 17 गतेसम्म पञ्चममा रहनेछन्। तर अष्टमेश र एकादशेश भएर पञ्चममा आउनु लग्नेशको त्यति खासै मित्र त होइनन्, तर पनि लग्नेशको साथमा लाभेश, लग्नेश र लाभेशको युति त पनि पञ्चममा बसेर बुधले आफ्नै घरमा उच्च राशिमा दृष्टि लाउँदै गर्दा बुद्धि आफैबाट सेयर मार्केट, बौद्धिक क्षमताले युक्त कम्प्युटरसम्म तपाईँको दिमाग बनाइदिने वाला ग्रह भएको कारणले गर्दा एक त आफूभन्दा माथिका दाइ दिदी फुपूहरूको तपाईँलाई साथ सपोर्ट मिल्नेछ। गुप्त मार्गबाट आकस्मिक धनलाभ तपाईँलाई हुनेछ। कुनै पनि तपाईँ युट्युबर हुनुहुन्छ या कुनै पनि अनलाइन पत्रकारिता या अनलाइनका कुनै पनि कामहरू या पुरातत्व विभाग या खोजमूलक रिसर्च सेन्टर या विशेष गरेर भन्दा भन्दा कुनै पनि सहकारी संस्था लिमिटेड, सेयरमा विशेष गरेर सेयर मार्केट, आइपिओ, यी सम्पूर्ण चिजहरूबाट तपाईँलाई विशेष लाभ हुनेछ। र कुनै न कुनै सफ्टवेयर इन्जिनियरको माध्यमबाट या कुनै पनि विद्याको माध्यमबाट, कलाको माध्यमबाट तपाईँले बौद्धिक एउटा आफ्नो योग्यतालाई देखाएर कुनै न कुनै आइडिया टुरिक लगाएर भए तापनि तपाईँले यो महिनामा विशेष तपाईँले धनलाभ गर्न सफल बन्नुहुनेछ भने अब अष्टमी पनि भएर आउँदै गर्दा आकस्मिक कुनै इन्सुरेन्सको माध्यमबाट या केही न केही विरासतमा तपाईँलाई धनको लाभ अवश्य पनि हुनेवाला छ र पुत्री लाभ गराउँछ। मङ्गलले यहाँ पुत्रको लाभ हुनेवाला थियो भने तर केही पेटमा समस्या दिन्थ्यो भने बुधले यहाँ दुईटा छोरा दुईटी छोरीको योग बनाउने हो। तर एक महिना सबै कुरा हुन्छ भन्न खोज्ने कुरा होइन यहाँ। तर यदि तपाईँको जन्मकुण्डलीमा चिना टिप्पणमा पञ्चममा बुध छ भने दुईटा छोरा अथवा दुईटी छोरी अथवा एउटा छोरा एउटा छोरी दुईटा सन्तानको अवश्य पनि सुख दिन्थ्यो भने यति बेला तपाईँलाई बुधले अलिकति छोरीको यहाँ सङ्ख्या यदि तपाईँ गर्भवती महिला हुनुहुन्छ भने अथवा बेबी प्लान गर्दै हुनुहुन्छ भने बुधको तर्फबाट यहाँ छोरीको योग बनेको छ, लक्ष्मीको आगमन हुन सक्ने सम्भावना बनेको छ भने बौद्धिक क्षमतामा तपाईँको वृद्धि हुनेछ। र कमाई क्षेत्रमा अत्यन्तै मार्ग तपाईँलाई तपाईँको इच्छा आकाङ्क्षा महत्त्वाकाङ्क्षा तपाईँका पुरा हुनेछन् भने अब शनिदेवको कुराहरू, तर बुध यहाँ तपाईँको 17 गतेसम्म यहाँ हुन्छन् भने 18 गतेबाट छैटौँ स्थानमा आएर ऋण रोग शत्रु मुद्दा मामिला झगडा झन्झट सबै पार गर्नेछन् भने अर्को कुरा अष्टम स्थानको मालिक भएर यहाँ छैटौँमा आउँदै गर्दा सरल नामको विपरीत राज्यको पनि निर्माण हुनेछ। सरल नामक विपरीत राज्यको प्रभावले शत्रु दमन हुनेछन्, शत्रु शमन हुनेछन्। ऋण रोग मुद्दा मामिला झगडा झन्झट कोर्ट कचहरी कुनै पनि लफडा छन् भने ती सम्पूर्ण झन्झटबाट तपाईँलाई मुक्ति मिल्नेछ र उच्च कोटिको साथ सपोर्ट तपाईँलाई मिल्नेछ। मामा माउलीको साथ सपोर्ट, बहिनीको साथ सपोर्ट, आकस्मिक धनलाभको योगहरू, अनावश्यक रोकिएका कामहरू सबै पुरा हुन थाल्नेछन् भने विदेश यात्राको पनि यहाँबाट तपाईँलाई योग बन्नेछ। ऋण लिएर या कतै लोन लिएर तपाईँले नयाँ केही काम बिजनेस व्यवसाय गर्न आँट्दै हुनुहुन्छ भने तपाईँलाई विशेष फाइदा हुनेछ। कम्पिटिसनमा तपाईँलाई यहाँ प्रतिस्पर्धामा तपाईँलाई विशेष सफलताको योग पनि बन्नेछ। अब शनिदेवको कुरा गरौँ। शनिदेव भनेको तपाईँको लागि यहाँ शनिदेव भन्ने बित्तिकै तपाईँको वृश्चिक लग्नमा तृतीय स्थानको स्वामी र चतुर्थ स्थानको स्वामी भएर पञ्चम केन्द्रको स्वामी त्रिकोणमा आउनु, भावात नियमको अनुसारले तृतीय आफ्नो स्थानबाट तिनै स्थान अगाडि आएर बस्नु, दुवै प्रकारले गर्दा शनिदेव यहाँ अत्यन्तै योगकारक छन् र बृहस्पतिको घरमा पनि रहेका छन्। अनि यति राम्रो तपाईँलाई यहाँ शनिदेवले टेक्निकल क्षेत्रमा विद्या दिनेछन्। इन्जिनियरिङ क्षेत्र, टेक्निकल क्षेत्र, कुनै पनि विदेशी भाषा, अङ्ग्रेजी भाषा, साइन्स विद्यार्थी हुनुहुन्छ भने अथवा कुनै पनि डिप्लोमा गर्दै हुनुहुन्छ, किन कुनै कारिगरी मेसिनरी इन्जिनियरिङ या कुनै पनि रिपेयर सेन्टरमा हुनुहुन्छ भने यस्ता क्षेत्रमा तपाईँलाई विशेष विशेष शनिदेवले फाइदा गर्नेछन्। कृषि क्षेत्रमा कृषि औजार, आयुर्वेदिक जडीबुटी या कुनै पनि खोजमूलक अनुसन्धानात्मक केन्द्र, यस्ता चिजमा तपाईँ रिसर्च सेन्टर, यस्ता चिजमा तपाईँलाई विशेष विशेष शनिदेवले यहाँ फाइदा गराउनेछन् भने अब यहाँ सूर्यदेवको कुरा गरौँ, जुन तपाईँको लागि दशमको कर्मको मालिक भएर लग्नेशको अत्यन्तै मित्र हुँदै गर्दा अत्यन्तै सूर्यदेव अत्यन्तै योगकारक छन् र सूर्यदेवलाई छैटौँ स्थान भनेको अति उपयुक्त स्थान पनि हो। यहाँबाट शत्रुको नाश, ऋणको नाश, मामा माउलीको तर्फबाट सुख साथ सुविधा, ठुला ठुला पिताको साथ सपोर्ट विषय गरे, किनकि पितृ स्थानको मालिक जब दशम कर्मको मालिक यहाँ आउँछ भने उत्तम तपाईँलाई नोकरीको प्रमोसन या उत्तम पद प्रतिष्ठा प्राप्ति, कुनै लोकसेवामा तपाईँको नाम निस्कन सक्छ या राजनीतिज्ञ तपाईँ बन्न सक्नुहुन्छ। राजनीतिमा, समाजसेवामा, कुनै पनि उद्योग धन्दा, फ्याक्ट्री, जागिर या व्यवसाय पेसा जे तपाईँ गर्न आँट्दै हुनुहुन्छ विशेष विशेष तपाईँलाई सफलता मिल्छ भने कर्मी छैटौँ बसेर बाह्रौँ विदेश स्थानलाई हेर्दै गर्दाखेरि वैदेशिक यात्रामा तपाईँलाई विशेष सफलता हुनेछ। तर थोरै खर्चिलो समय रहन सक्छ, भागादौडी, अस्तव्यस्त, केही प्रतिस्पर्धा अथवा केही तपाईँलाई जिम्मेदारी पनि थपिन सक्छन्। तर पनि अनेक प्रकारबाट तपाईँलाई मान सम्मान, सत्ता, अधिकार, अनेक प्रकारका गौरवताको तपाईँले महसुस गर्न पाउनुहुनेछ। तपाईँले गरेको काम कार्यबाट अरू पनि प्रभावित भएर, अरू पनि प्रेरित भएर यहाँ विशेष सुख सुविधा तपाईँलाई मिल्नेछ। अब विशेष कुरा गरौँ शुक्र देवताको। वृश्चिक लग्नमा शुक्र देवता एक त बाह्रौँको स्वामी र सप्तमको स्वामी गर्दा यो पनि एउटा मारक स्थान हो। यो बाह्रौँ एउटा खर्चको स्थान, त्रिक स्थान, दो स्थान भएको कारणले र लग्नेशको त्यति खासै मित्र पनि नहुँदै गर्दा अत्यन्तै त्यति राम्रो सफलता फल त यहाँ दिँदैनन्। तर पनि नैसर्गिक सामान्य सूत्र के छ ज्योतिषको भन्दा कुनै पनि ग्रह होस्, चाहे शुभ ग्रह होस्, चाहे पापी ग्रह होस्, चाहे कुनै पनि स्थानमा होस्, यदि उच्च राशिमा, स्वराशिमा अथवा मित्रको घरमा गएर बसेका छन् भने त्यसले अवश्य पनि राम्रो शुभ फल प्रदान गर्ने गर्दछ। त्यस कारणले गर्दा अब यहाँ बाह्रौँको समय आएर सप्तम भावमा बस्दै गर्दा शुक्र आफै पनि एउटा लग्जरिज, कलियुगको सबैभन्दा प्यारो, माया, प्रेम, भौतिक सुख सुविधा, यौनजन्य सुख, भोग विलासिताका सुखहरू, पत्नी सुख, पति सुख अथवा विशेष गरेर पार्टनर क्षेत्रमा तपाईँको मदन क्रीडा, मनोरञ्जनात्मक, तपाईँले यसलाई समाजले हेर्ने तपाईँको छवि, यो सम्पूर्ण कुराको डिटेलमा यही स्थानबाट हेरिने भएको हुँदा र शुक्रदेव यहाँ आउँदै गर्दा एक त विदेश यात्राका योगहरू सफलता बन्नेछन्। दोस्रो कुरा तपाईँलाई कहीँ न कहीँ प्रेम प्रस्ताव आउन सक्छ या प्रेम प्रस्तावका कुरामा त्यही प्रेमलाई तपाईँको अरेन्ज म्यारेज हुनसक्छ, प्रेम सफल बन्न सक्छ। विवाहको योग पुरा रूपमा बनेको छ। वैशाखको महिनामा तपाईँलाई ग्यारेन्टीको साथ तपाईँ यदि विवाह योग्य हुनुहुन्छ र तपाईँको विवाहको तयारी गरिरहनु भएको छ भने कहीँ न कहीँ तपाईँलाई अवश्य पनि विवाह यदि रोकिएका थिए भने यो वैशाख लाग्ने बित्तिकै तपाईँलाई विवाहको यहाँ अफरहरू आउन थाल्छन्। अलिकति भोग विलासितातिर विपरीत लिङ्गप्रति तपाईँ अलिकति बढी आकर्षित पनि हुन सक्नुहुन्छ। यो कुरामा अलिकति सावधान र कन्ट्रोल रहनु होला। बाँकी कुनै पार्टनर क्षेत्रमा केही गर्न चाहनुहुन्छ भने विशेष गरेर शुक्रको क्षेत्र कुनै पनि दुधको डेयरी, फलफुलको पसल, फुलहरूको पसल या तपाईँले कुनै पनि इत्र, सेन्ट, अगरबत्ती, पूजा सामग्री, ज्वेलर्स, दुधको डेयरी या चामल मिल, राइस मिल या कुनै पनि सेता वस्तुहरू, मिश्री, रत्नहरू, हिरा, डायमन्ड ज्वेलर्स यस्ता चिजहरूमा र विशेष गरेर कुनै पनि सेन्टसित सम्बन्धित, फेब्रिक पेन्टिङसित सम्बन्धित, महिलाहरूलाई चाहिने खालको कुराहरू जति पनि यस्ता चिजहरू छन् भने यी सम्पूर्ण कुराहरूमा गाडी, लग्जरी जीवनहरू, सोरुमहरू यस्ता चिजहरूमा तपाईँलाई विशेष रेस्टुरेन्टहरू खोल्नलाई यहाँ ब्युटी पार्लर, कस्मेटिक यस्ता फ्यान्सी यस्ता चिजमा शुक्रदेवले पूर्ण रूपमा तपाईँलाई कृपा गर्नेछन्। ससुराल पक्षबाट तपाईँलाई पूर्ण साथ सपोर्ट मिल्नेछ यदि पुरुष हुनुहुन्छ भने। र शुक्रदेवको सिधा दृष्टि लग्न स्थानमा पर्दै गर्दा पनि कलाकारितामा, कवि, साहित्य, सृजनशीलतामा तपाईँको मन जान सक्छ। केही लेखन तपाईँले राइटर हुनुहुन्छ भने अवश्य पनि तपाईँले यति बेला धेरै पुस्तकहरू लेख्न, प्रकाशित गर्न सक्नुहुन्छ। कुनै कलाकार हुनुहुन्छ भने कुनै एल्बम, भिडियो या केही तपाईँले सिरियल, फिल्ममा केही रिलिज गर्न सक्नुहुन्छ। यति बेला तपाईँलाई विशेष लाभ यहाँ शुक्रदेवको मिल्नेछ। तर अचानक वैदेशिक यात्राका पनि योगहरू बनेको हुँदा बाह्रौँको मालिक भएर यहाँ आउँदै गर्दा केही खर्चिलो समय, केही जटिल समय, केही भागदौडीको भोगीविलास पनि तपाईँले भोग्नुपर्ने अवस्था अथवा त्यस्ता विषयवस्तुमा तपाईँ अलिकति उल्झन सक्नुहुन्छ। त्यो कुरामा अलिकति सावधानी रहेर अगाडि बढ्नु होला भने अब बृहस्पति देवताको यहाँ यस्तो राम्रो कन्जक्सन बनेको छ। लग्नदेखि तपाईँको द्वितीय घरको मालिक र पञ्चम स्थानको मालिक भएर एउटा त्रिकोणको मालिक र लग्नेशको मित्र हुँदै गर्दा बृहस्पति देव वृश्चिक लग्नमा, वृश्चिक राशि लग्नमा अत्यन्तै चाहे जन्म लग्न होस् चाहे राशि लग्न होस्, यो अवस्थामा अत्यन्तै योगकारक बन्नेछन् बृहस्पति। तर यो कारक हुँदा हुँदै पनि अलिकति अष्टम स्थानमा आएर बसेको हुँदा यो कारक हुँदा हुँदै पनि केही कमजोर त बनेका छन्, किनकि काल पुरुषको र सबैभन्दा कमजोर ग्रह, कमजोर स्थान अथवा कमजोर ठाउँ या गुदा स्थान, गुप्त रहस्यमय स्थान भएको कारणले गर्दा तपाईँभित्र बृहस्पति आफैबाट वैदिक, संस्कारी, बुद्धि, विवेक, धन, विद्या, बुद्धि, पुत्र, मान, सम्मान, सर्वाङ्गीण विकासको एउटा कारक, सामाजिक उत्थानको कारक ग्रह जब आएर जाकिन्छ एउटा किचडमा भने त्यहाँ किचडमा आउने बित्तिकै तपाईँका योग्यताहरू सबै स्वाहा हुनेछन्। तपाईँको क्षमता अनुसार, योग्यता अनुसार, तपाईँको दक्षता अनुसारको तपाईँले फल प्रतिफल नपाउन सक्नुहुन्छ। 1000 रुपियाँ पाउने तरिकाले तपाईँले काम गर्नुभएको छ भने तपाईँले 500-700मा तपाईँले चित्त बुझाउनु पर्ने अवस्था हुनसक्छ। अनेक प्रकारका विघ्न, बाधा, अडचन विद्यार्थीवर्गहरूको लागि पढाइमा अलिकति अरुचि हुनसक्छ, पढ्नमा ध्यान नदिन सक्नुहुन्छ या पढेको कुरा चाँडै बिर्सन सक्नुहुन्छ, स्मरण शक्तिको कमी रहन सक्छ। भने कतै न कतै कुल पितृहरूको हल्का दोष या आफ्नो पिता पूर्वजहरूमा कहीँ न कहीँ घरमा बुढा बुजुर्गहरू, गुरुजनहरूको अलिकति स्वास्थ्यमा विघ्न, बाधा, अडचनहरू आउन सक्छन्। आयुमा थोरै धर्का लाग्न सक्छ। तर पनि त्यो हुँदाहुँदै पनि बृहस्पति देवले अमृतमय दृष्टि तपाईँको लागि यहाँ बसेर 1 2 3 4 5 12औं स्थानमा आउँदा मोक्ष लाभ गराउनेछन्। चाहिएको कुरामा तपाईँले खर्च गर्न सक्नुहुन्छ। विदेश यात्रा या कुनै विशेष लगानी तपाईँले लगाएर कुनै नयाँ नौलो काम स्टार्ट गर्न सक्नुहुन्छ। यो भनेको अत्यन्तै राम्रो आध्यात्मिक ऊर्जा उन्नति तपाईँलाई यहाँबाट मिल्नेछ भने रहस्यमय विद्या, रहस्यमय खोजमूलक तपाईँले केही न केही रहस्य पत्ता लगाउन सक्नुहुन्छ। कसैको रहस्य अथवा केही खोजमूलकहरू रिसर्च सेन्टरमा तपाईँको सफलता, उच्च सिआइडी पेसामा तपाईँलाई विशेष सफलता मिल्न सक्छ भने वाणी स्थानमा आफ्नै घरमा बृहस्पतिको सीधा दृष्टि पर्दै गर्दा वाणीमा अत्यन्तै ओजस्विता प्रभावशाली रहनेछ। तपाईँको बोली बिक्नेछ। गोजीमा एक रुपियाँ नभए तापनि तपाईँको बोलीकै कारणले गर्दा, बोलीकै माध्यमले गर्दा अथवा तपाईँकै प्रतिक्रियाको तरिकाले गर्दा, लगनशीलता र इमान्दारिताको छविले गर्दा समाजमा तपाईँको अत्यन्तै ख्याति प्राप्त हुनेछ। तपाईँ बोलेको कुराको जसले पनि पत्याइदिनेछ। तपाईँ बोल्ने बित्तिकै तपाईँको कुरा लागू हुनेछ र बोलेकै भरमा तपाईँको धेरै कामहरू पनि पुरा हुनेछन्। र विशेष गरेर तपाईँ यदि युट्युबर हुनुहुन्छ भने, पत्रकार हुनुहुन्छ भने, उद्घोषक हुनुहुन्छ, मोटिभेसनल स्पिकर हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ, कुनै पनि हिरो, नेता, कलाकार, गायक, उद्घोषक या जहाँ तपाईँलाई बोल्नुपर्ने हुन्छ त्यस्तो खालको क्षेत्रमा तपाईँ यदि हुनुहुन्छ, जो कथावाचक हुनुहुन्छ भने पनि विशेष विशेष तपाईँको बाढीमा यति मिठास हुनेछ कि तपाईँले हर मान्छेलाई आफूतिर तान्न, आफूतिर आकर्षित गर्न सक्नुहुनेछ र आफू बोलेको कुरा लागू गराउन पनि सक्नुहुनेछ। आकस्मिक धनलाभको योगहरू बन्नेछन्। पैतृक सुखमा पनि वृद्धि हुनेछ भने पिता माता परिवारजनको पनि तपाईँले खुसी पाउनुहुनेछ भने केही मिष्ठान्न भोजनहरू, मिठाईहरू या स्वादिष्ट व्यञ्जनहरू तपाईँलाई सहज रूपमा प्राप्त हुनेछन्। दुध, घिउ, गुरसले पनि तपाईँलाई कहिले छोड्ने छैन। यो पनि अत्यन्तै राम्रो योग यहाँ बनेको छ। अब बृहस्पति देवको तपाईँलाई नवौँ दृष्टिकोणको चतुर्थ स्थानमा आउँदै गर्दा, सुख स्थानमा पर्दै गर्दा सुखमा वृद्धि हुनेछ। माताको आशीर्वाद मिल्नेछ। गाडी, वाहन, जग्गा जमिन, भूमि, सोरुम या केही पनि तपाईँलाई सुख सुविधाहरू मिल्नेछ। कतै जग्गा जमिन किन्न सक्नुहुन्छ, कुनै मोबाइल, उच्च कोटिको मोबाइल किन्न सक्नुहुन्छ या ल्यापटप या स्कुटी, गाडी, वाहनको उत्तम साधन सवारीहरूको पनि तपाईँलाई लाभ यति बेला मिल्न सक्छ भने रियल इस्टेटका काम गर्नुभएको छ, प्लटिङका कामहरू गर्नुभएको छ या हार्डवेयरसित सम्बन्धित, होम डेकोरेसनसित सम्बन्धित, प्रपर्टी डिलर या केही पनि घरसित या कुनै पनि ज्वेलर्सका कामहरू, मधु मौरी पालन या जहाँ गुलियो मिठाईसित सम्बन्धित पहेँला चिजहरू, पूजा सामग्री, धार्मिक पुस्तक पसल यस्ता व्यवसायहरू गरिरहनु भएको छ भने अथवा धर्मसित सम्बन्धित, रत्नसित सम्बन्धित, जहाँ परोपकारसित सम्बन्धित कुनै सङ्घ संस्था, ट्रस्टहरू, अनाथ आश्रम, वृद्ध आश्रम यस्ता केही खोल्नु भएको छ, विद्यालय चलाउनु भएको छ, कुनै गुरु प्रोफेसर हुनुहुन्छ भने पनि ग्यारेन्टीसित साथ तपाईँलाई यहाँ विशेष लाभ मिल्नेछ। उच्च कोटिको शिक्षामा तपाईँलाई सफलता मिल्नेछ। र यदि आफ्नो नामको अगाडि कुनै पिएचडी या पिआरए लगाउँदै हुनुहुन्छ भने विशेष सफलता मिल्नेछ भने लोकसेवाको लागि तपाईँलाई यदि नाम दिएर बस्नुभएको छ भने पनि सरकारी क्षेत्रमा तपाईँलाई नाम लोकसेवामा नाम निस्कन सक्ने पनि सम्भावना पूर्ण रूपमा बनेको छ भने पञ्चम स्थानबाट प्रेम स्थान र साथसाथमा सेयर मार्केटको स्थान भएको हुँदाखेरि र गुप्त मार्ग स्थानमा बृहस्पति आएर बस्दै गर्दा सन्तानको तर्फबाट तपाईँलाई लाभ मिल्नेछ, प्रेममा तपाईँलाई सफलता मिल्नेछ। सेयर मार्केटमा पनि अलिकति तपाईँले लगानी लगाएर बसिरहनु भएको थियो भने यति बेला तपाईँको सेयर अत्यन्तै राम्रो हुन सक्ने सम्भावना पनि रहेको छ भने हर प्रकारले तपाईँलाई बृहस्पतिको तर्फबाट आफू जटिल भएर केही सङ्घर्ष हुँदा हुँदै पनि फल भने तपाईँलाई यहाँ अवश्य पनि राम्रै दिनेछन्। र अब कुरा गरौँ राहु र केतुको। पहिलो कुरो त राहु सुख स्थानमा बसेर अलिकति सुखमा कमी राख्नेछ, छातीमा समस्या, आमाको स्वास्थ्यमा विघ्न बाधा अडचन, मातृभूमिबाट तपाईँलाई कतै टाढा जानुपर्ने अवस्था या जग्गा जमिनको विषयलाई लिएर या साधको विषयलाई लिएर कतै विवादहरू पनि नाउलन हुन सकिन्न, अत्यन्तै सावधानी रहनुहोला। वास्तु दोष लाग्न सक्छ, नागहरूको दोष लाग्न सक्छ, कुनै भूत पिशाचहरू या कसैका नजर लाग्ने ईर्ष्या नकारात्मक ऊर्जाहरूले तपाईँलाई अलिकति कहीँ न कहीँ विघ्न बाधा आलस्यपन ल्याइदिन सक्छन्। यो कुरामा पनि विशेष सावधानी रहनुहोला भने राहु र केतुको बिचमा सबै ग्रह बस्दै गर्दा काल सर्प दोषको पनि निर्माण भइरहेको छ। यसले गर्दा पनि मनमा चिडचिडापन, कार्यमा असफलता, अलिकति विघ्न बाधा अवरोधहरू आउनेछन् भने दशम पिता स्थानमा केतु विराजमान हुँदै गर्दा र राहुको दृष्टि हुँदै गर्दा अलिकति कहीँ न कहीँ पिताको स्वास्थ्यमा पनि समस्या, पैतृक स्थानमा केही उथलपुथल, सरकारी जागिर पेसामा तपाईँलाई नोकरी व्यवसायमा खुट्टा तान्नेहरूको कमी यहाँ रहनेछ भने गुप्त शत्रुहरू, धूर्त व्यक्तित्वहरूले तपाईँलाई पसार्न सक्नेछन् या योजना बनाएर तपाईँलाई षड्यन्त्रमा पार्न सक्नेछन् या तपाईँको छवि अलिकति खराब पार्न खोज्नेछन् या लेनदेनमा तपाईँले पैसा फसाउन अवश्य पनि फस्न सक्नुहुन्छ। यो कुरामा विशेष लेनदेनमा ध्यान दिनुहोला, सेयर मार्केटमा अत्यन्तै ध्यान पुर्याउनु होला। समग्र रूपमा भन्नुपर्दा यो महिना तपाईँको लागि यो राहु र केतुको अलिकति आराधना स्तुति गरेर हनुमान चालिसा पाठ गरेर ओम गम गणपतये नमः भनेर 21वटा दुबो 21 दिनसम्म हनुमानजीलाई अथवा गणेशजीलाई, विशेष गरेर गणेशजीलाई दुबो प्रिय हुन्छ, गणेशजीलाई दुबो चढाइदिनु भयो भने अवश्य पनि तपाईँका सङ्कटहरू नाश भएर जानेछन्। अवस्था दर्शकवृन्द, आजको बसाइमा यति नै। यो त थियो एउटा सामान्य राशिफलको हिसाब किताब। तर यदि जन्मकुण्डली चिना टिप्पणी देखाउनको लागि तपाईँ वाट्सएप मार्फत जोडेर आफ्नो परिचय सहित समस्या जिज्ञासा लिएर आउनुभयो भने अवश्य पनि तपाईँका इच्छाहरू पुरा हुनेछन्, तपाईँका समस्या समाधान गरिनेछन् भन्ने प्रतिबद्धता गर्दै आजको बसाइबाट छुट्टिन चाहन्छु। र जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुनेछ। आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया दिँदै गर्नुहोला भन्दै आजको वाणीलाई यहीँ विराम दिँदै बिदा लिन चाहे बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।